मैले त छिटो बनाऊ सरकार भन्दैछु, नभए बालेनलाई दिन प्रतिदिन सरकार चलाउन अप्ठ्यारो पर्छ। अब हेर्नुहोस्, दुईटा सेन्टर हुने भयो, रविलाई त कसले टेर्छ? अर्थ उसैको जिम्मामा, गृह उसैको जिम्मामा, अनि रक्षा उसैको जिम्मामा। बाबाजीको घन्टा हल्लाएर बस्छ, त्यही पार्टीको घन्टी हल्लाए मात्रै हो नि बालेन। मन्त्रालय चाहिँ ओम प्रकाशलाई दियो भनेदेखि त रविलाई कन्ट्रोल गर्न हो। अहिले रविले न्यु खोज्यो भने तपाईँलाई यो तिनवटा देशकाले आफ्ना आफ्ना त्यहाँ त सांसद बनाइसकेको छ, गुट बनाइसकेको छ, हामी भन्दै नै छौँ। सुशीलाजी एउटा पावरफुल गुट हो, हेर्नुहोस्, त्यहाँ रविलाई पार्टीबाट निकालिदिन बेर छैन। एउटा दुई तिहाई सरकार दिएर बालेनलाई प्राइम मिनिस्टर मानेको हो, रविलाई मानेको होइन। त्यो चाहिँ क्लियर बुझ्नु स्वतन्त्र पार्टीले। बालेनलाई सर्वे सर्वा हुने गरी दिएको छ, करिब 10 खरब त छ नि। यसको क्लियरेन्स किन एउटा विज्ञप्ति नेपाली सेनाले किन निकाल्दैन, के मिटिङ भयो भनेर सरकारले किन भन्दैन? अब वारफेयर त तपाईँ जबसम्म त्यो एम्बेसीलाई इरानी ट्रुप्सहरूले फिजिकली आफ्नो कब्जामा लिँदैन तबसम्म त अमेरिकन लडिरहेको छ नि त। त्यस्तै हालत इरानमा छ। उसलाई फुट सेना चाहिएको छ, पैदल सैनिक चाहिएको छ, जुन अमेरिकन आउन तयार छैन, हो कि होइन? त्यहाँ त त्यसको त ओपिनियन पोल लिँदा 75%ले विरोध गरेछ। अब त्यहाँ कोही पनि फिजिकली इन्भल्भ हुन चाहँदैन, हेर्नुहोस् है। अब साउदीलाई त्यो इरान त्यत्तिकै छोडिदियो। अब यी अरू जुन गल्फ कन्ट्री छन् होइन, जस्तो जोर्डन पनि त्यसमा आएको छ, यी कन्ट्रिजहरूलाई के भएको छ भने त्यहाँ अहिलेको शासन पद्धति र नेता जुन शासकहरूलाई हटाएर एउटा अर्को न्युट्रल शासन व्यवस्था ल्याएर त्यसलाई सपोर्ट गर्ने म्यान पावर भएन, फुट सेना भएन भनेदेखि त उनीहरूलाई अब डर भइसक्यो। किनभने अब त्यत्तिकै छोड्यो भने त अब त हेप्ने भयो नि त। मैले अमेरिकालाई त आछु आछु पाऱ्यो भने तिमीहरू के अरे बारुला के मतलब मलाई भनेर त्यो गर्ने भएको हो। हामी सुरुदेखि भन्दैछौँ नेपालसँगको कमन चाहिँ सिक्योरिटी इन्ट्रेस्ट भनेको उसलाई हाम्रो सेना चाहिएको छ, म्यान पावर चाहिएको छ। हाम्रो सेनासँग न ट्याङ्क छ, न ड्रोन छ, न मिसाइल छ, न हामीलाई चलाउन पनि आउँदैन। तर के हुन्छ भने ट्रेन जो सेना हुन्छ तिनीहरूले अरू सानसाना रकेट प्रोपेल त्यो ह्यान्ड ग्रेनेडहरू त्यो त गरिराखेको हुन्छ नि त। तिनीहरूलाई 2-4 दिनको ट्रेनिङ या एक हप्ताको ट्रेनिङमा उनीहरूलाई त्यो चाहिँ ड्रोन चलाउन पनि जान्दछ, मिसाइल फायर गर्न पनि जान्दछ। कुनै ठुलो कुरा छैन, किनभने यो पुरानै सिस्टमको एडभान्स मोडिफाइड स्टेज न हो यो त अघि। त उसलाई यहाँ कम्तीमा पनि मेरो विचारमा सके 1 लाख नभए 50,000 उसले खोजेको छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने फर्स्ट वर्ल्ड वारमा हाम्रो 1 लाखभन्दा बेसी गोर्खा फौजमा हाम्रो कन्ट्रिब्युसन छ। सेकेन्ड वर्ल्ड वारमा 2.5 लाख छ। हेर्नुहोस्, भनेपछि हामी कहाँमा रिक्रुट गर्नु पर्यो भने त्यस बेला त 2.5 लाख गर्न सकिन्थ्यो भने त्यस बेला र अहिलेको जनसङ्ख्या त बढेको छ, हो कि होइन? केही नभए पनि डबल चाहिँ भएको छ। किन भन्नुहुन्छ भनेदेखि भारतको सेकेन्ड वर्ल्ड वारको बेलामा पाकिस्तान भारत सबै मिलाउँदाखेरि 45 करोड हो, 45 करोड मात्रै हो। जब छुट्यो 34 करोड मात्रै हो भारतको। आज त्यही भारत चाहिँ 145 करोड पुगिसक्यो। टाइम फ्याक्टर त त्यो हो नि त। भनेपछि करिब करिब 3 गुणा त भइगयो। हामीले त्यस बेलामा 2.5 लाख दिन सक्थ्यौँ भने अहिले 7.5 लाख दिन सक्छौँ।
जुन चाहिँ त्यहाँ मोर देन सफिसियन्ट हो। योभन्दा सजिलो रिक्रुटिङ ग्राउन्ड अर्को भेट्दैन। फेरि हामी मार्सियल जात भन्छ सबैले, होइन, लडाकु जात भन्छ हो कि, त्यो एउटा बेनिफिट छ। अझ पनि भारतीय सेनामा हाम्रा जवानहरू छन्, होइन, अहिले भर्ती बन्द गरेको छ यो अग्निवीर पोलिसीले गर्दा। हामीले सुरुमा पनि भनिसक्यौँ, यो अग्निवीर पोलिसी बन्द गर्नुमा पनि अमेरिकनकै एउटा दूरगामी प्लान हुनसक्छ। जसरी यहाँ 3.5 वर्ष पहिलेदेखि हामीले चाहिँ झापा 5 को निर्वाचन क्षेत्रलाई हामीले चाहिँ रेकी गरेको, त्यसको चाहिँ एक एकवटा चाहिँ डाटा कलेक्ट गरेको भनेर त यी भाइ बिना आफै भन्दैछन् नि त। अनि त्यसलाई मलाई लाग्छ नेपाल आर्मीको कन्करेन्स र के गर्दाखेरि चाहिँ कुनै विरोध नभइकन उनीहरूले पाउँछ भनेर त्यही सल्लाह गर्न आएको है। मलाई के
एसपिपी सम्झौताको विषयमा जुन कुरा भइरहेको छ,
म त्यो पत्याउँदिनँ, किन ऊ गर्दै गर्दैन अमेरिकाले, होइन गर्नै पर्दैन, उसलाई सेना चाहिएको हो।
गर्दैन अमेरिकाले? उसले भनेको हो, रासोपाको बधाई सन्देशमा भनेको सुरक्षा साझेदारी भनेको त्यही हो।
त्यो उसलाई यहाँको बेसभन्दा अहिले हेर्नुहोस् न, अहिले पाकिस्तानले अफगानिस्तानमा हमला गर्दैछ, होइन, काबुल त्यहाँको राजधानीमै गरेको छ। त्यहाँको सुप्रिम कमान्डर, यो तालिबानीहरूको जुन सुप्रिम कमान्डर हो, त्यसलाई जसरी आयतुल्लालाई मार्यो नि अमेरिकनले, त्यही स्टाइलमा त्यहाँ एट्याक गरेको, त्यो बाँच्यो हेर्नुहोस् फर्चुनेटली है। अहिले त्यहाँ घमासान लडाइँ भइराखेको छ। अब पाकिस्तानलाई अमेरिकनको समर्थन छ हेर्नुहोस् है, उसँग त भात खाने पैसा छैन, लडाइँ लड्ने त पैसा लाग्छ नि त, हो कि होइन? अहिले यो 17 दिनमा मेरो विचारमा 16-17 अरब डलर त त्यहाँ खर्च भइसकेको छ यो खाडी युद्धमा, हो कि होइन? अब त्यो त्यहाँ उसलाई किन चाहिएको छ भने त्यहाँको एयरपोर्ट चाहिएको छ, बर्गाम एयरबेस उसैले बनाएको, 20 वर्ष त उही बसेको थियो नि त। त्यो भयो भने उसलाई नेपाल चाहिँदैन, त्यो त चाइनासँग टाँसिएकै भयो त्यो पनि, हो कि होइन? त्यहीँबाट उसले बेस बनाउन सक्यो भनेदेखि त यो फ्री टिबेटन मुभमेन्ट त्यहीँबाट गर्न सक्छ, होइन? अब मलाई के लाग्छ भने नेपालमा अहिले ट्रम्प निकै कमजोर भएको छ नि, नभए दुनियाँसँग किन माग्छ भिख, उसले त सहयोग माग्दैछ नि त। उसको तर्क के छ
त्यो सहयोगलाई अस्वीकार गर्यो, जापानले अस्वीकार गर्यो, चीनबाट अस्वीकार भयो होइन,
हो नि, ए बाबा को लडाइँमा पस्न जान्छ, हो कि? त्यो लडाइँसँग चीन र चीनको त आफ्नो इन्भेस्टमेन्टको कुरा होला, जापानको के मतलब, बेलायतको के मतलब, हो कि?
बेलायतको
अस्ट्रेलियाले आउटराइट रिजेक्ट गरिदियो, हो कि?
हो।
अब ऊ के भन्छ भने त्यो 90% तेल चाइना र जापानले यहीँबाट लिन्छ, त्यो तिमीहरूको आफ्नो तेलको चाहिँ रुट सेभ गर्नलाई पनि यो स्ट्रेट अफ हार्मोज त्यो तिमीहरूले आफ्नो कन्ट्रोलमा लिनु पर्यो भन्ने उसको तर्क छ, हगि। अब स्थिति बिगारिदिइसकेपछि के लाग्छ, चाइनिज भेसल त रोकेको छैन, सुरुदेखि रोकेको छैन, होइन?
इन्डियन रोकेको छैन।
इन्डियन त पछि नेगोसिएट गर्यो, होइन?
कूटनीतिक पहलबाट चाहिँ राम्रो समाधान भयो भनेर एस जयशङ्करले भने।
हो त होइन। अब 3टा जहाज आइसक्यो अघि, उसको 22वटा जहाज छ, उसलाई तेल दिन्छु भनिदिइसकेको छ, उसले अब सेफ प्यासेज पाइसक्यो। अब उसले सेफ त्यही तेलको लागि लड्नुपर्ने किन जान्छ त्यहाँ? फेरि त्यहाँ एउटा पोर्ट छ क्या इरानको बन्दरगाह, त्यो बनाउँदैछ भारतले। भारतलाई त त्यहाँ जति छिटो शान्ति हुन्छ उसले चाइनिज बाटोभन्दा यो जुन पाकिस्तानबाट लिएर गएर उसले चाहिँ के अरे मिडल इस्टमा यो खाडी देशबाट अफ्रिका र युरोपको कनेक्टिभिटी गर्न खोजेको थियो, त्यो त त्यसलाई काउन्टर दिएको छ भारतले है। भारत झन् नजिक उत्तिकै प्रोडक्सनमा अब पुग्न आँटिसक्यो चाइना, र चाइनाभन्दा भारत सेफ छ इन्भेस्टमेन्टको लागि। यो सबै चिजले गरिदिँदाखेरि त्यहाँ कोही पनि जान चाहँदैन हो कि। अब जापानलाई तेल दियो भने ऊ किन लड्न जान्छ? अब उसलाई के छ भने उसको एयर सुपिरियोरिटी छ अनि नेभल सुपिरियोरिटी छ, हो कि होइन? उसलाई त्यसलाई कायम राख्नको लागि फेरि एकपल्ट जस्तो भनौँ न, तपाईँले बम खसाल्नुभयो, त्यो तितर बितर भयो, फेरि रिग्रुप हुन्छ नि, सबै सबै त मार्नु न त्यहाँ त होइन। तर के भयो भने त्यो ल्यान्ड फोर्स भयो भने त्यो रिग्रुप हुन पाएन, अनि त्यसलाई खोजी खोजिकन मार्न पनि पाइयो। उनीहरू आउँदाखेरि सानो सङ्ख्यामा आउँछ। उसलाई ल्यान्ड फोर्स चाहिएको छ, उसलाई एसपिपी गरेर नेपालमा बेस चाहिएको छैन। नेपालमा बेस नलिनको लागि अहिले पाकिस्तान नभएदेखि त्यत्रो ती छेउमा है इरानसँग त टाँसिएको हो नि त पाकिस्तान त।
पाकिस्तान हो।
इरानले पाकिस्तानलाई हमला गरिदिइसक्यो, यो कुरा बुझेर हेर्नु। उसले अफगानिस्तानमा बेस बनाएपछि त अफगानिस्तान पनि इरानसँग टाँसिएको छ, बोर्डर टाँसिएको छ, चाइनासँग पनि टाँसिएको छ। उसलाई त नेपालभन्दा बेस त त्यहाँ मतलब मिलिट्री दृष्टिकोणले एउटै बेसले दुइटै देश कन्ट्रोल भयो हेर्नुहोस्, यो फरक छ क्या। त यो चिज अहिले एसपिपी गर्यो भने, अहिले म क्लिप्सहरू हेर्दै थिएँ, मैले हिजो पनि तपाईँलाई भनेको अरे, त्यहीँकै चाहिँ भोटर्सहरूले त्यो गर्यो भने हामी विद्रोह गर्छौँ भन्छ। त्यो गर्ने बित्तिकै एमाले यहाँ सडक तताउँछ, कङ्ग्रेसले तताउँछ,
अहिले ग्यासको लागि तताइसक्यो, अहिले ग्यासको लागि तताउन थालिसक्यो।
त्यही त। अब यस्ता चिज तताउँदाखेरि भोलि यो सरकार गठन हुँदाखेरि, यो अहिले बालेन सरकार भनौँ, स्वतन्त्र पार्टीको सरकार भनौँ, गर्दाखेरि त्यो भिड छिचोल्नै नसक्ला नि, फेरि छिचोल्नै नसक्ला भनेको मतलब त्यति समस्या हुन्छ कि त्यो समस्याले नै उसलाई छेक्ला क्या त्यो सिंहदरबार जान। अब तपाईँको महँगी बढीको, तपाईँको तेलको स्केर्सिटी छँदैछ, भारतले रासनिङ गर्छ अब, जसरी अस्ति फ्री दिएको थियो अब त दिँदैन। हामी कहाँमा रासनिङ भनेको मतलब ब्ल्याक मार्केटिङ गर्नु हो। हाम्रो रासनिङलाई इम्प्लिमेन्ट गर्ने हाम्रो सपोर्टै छैन, हो कि होइन? र त्यो हुने बित्तिकै हामी झन् मारमा पर्छौँ। अहिले म सुन्दैछु एउटा कुन चाहिँ कम्पनीको त एक ठाउँमा त 6000 भरेको सिलिन्डर छ अरे,
यहीँ हरिसिद्धि ललितपुरमा।
अब कता हो, हो कि होइन? भनेपछि हामी कहाँमा त दुश्मन अर्को चाहिँदै चाहिँदैन, हाम्रै नेपाली दुश्मन, हाम्रै व्यवस्था दुश्मन, हाम्रै नेता दुश्मन, अनि यो देश यसरी भएको हो नि त। त्यस कारण मेरो चाहिँ जति यिनीहरू ढिलो गर्दैछन् त्यति नै हामीलाई अप्ठ्यारो पर्दैछ। अब हिजो उनीहरूले नाम निकाल्यो निर्वाचन आयोगले, हगि। अब निर्वाचन आयोगले त्यो नाम निकाल्दाखेरि चाहिँ प्रमाणपत्र चाहिँ बिहिबार मात्रै दिने अरे। ल भन्नुहोस् त, आज मङ्गलबार, बुधबार, बिहिबार, अबको तेस्रो दिनमा मात्रै तपाईँले चाहिँ पाउने हो भने किन ढिलो गरेको भनेको? आजै दिँदाखेरि के बिग्रेको थियो होइन? नाम त उसले एप्रुभ गरिदिइहाल्यो, त्यही नाम पठाइदिए त भइगयो नि, त्यसमा सर्टिफिकेट किन चाहियो भन्नुहोस् त? तपाईँ पास भइसकेपछि तपाईँको रोल नम्बर चाहिँ पेपरमा आइसक्यो होइन, जुन रिजल्ट निकालेको छ, तपाईँ त त्यसैको आधारले तपाईँ कलेजमा भर्ना हुन सक्नुहुन्छ नि, हो कि होइन? यहाँ त कलेज कसरी भर्ना हुन्छ भने तपाईँले एसएलसी दिएको भोलिपल्टदेखि तपाईँलाई भर्ना लिइदिन्छ, हो कि होइन? किनभने उसलाई समय बचाउनु छ, आफ्नो स्टुडेन्ट बढाउनु छ। त्यस्तै अब त कुनै बाधा छैन नि त, 110 जनाको नाम एप्रुभ गरिदिइसक्यो, त्यो नाम चाहिँ राष्ट्रपतिकामा पठाउनलाई त के अरे दलको संसदीय दलको नेता छान्नु त पर्दैन, उसलाई त्योसँग कन्सर्नै नभएको हो निर्वाचन आयोगको।
बालेनलाई प्रधानमन्त्री बनाउन त रवि राजी भए, तर गृह मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र श्रम मन्त्रालय चाहिँ आफू निकट नेताहरूलाई दिनुपर्ने अडान रविले कायम राखिरहेका छन्। यहाँ भागबन्डा मिलिरहेको छैन नि।
यही चिज त छ त। यहाँ हामी के भ्रममा पऱ्यौँ भन्नुहुन्छ भने मनमोहन सिंह प्रधानमन्त्री हुँदा, हेर्नुहोस् है, मनमोहन सिंह प्रधानमन्त्री हुँदा राहुल गान्धी एउटा साधारण त्यही पार्टीको एमपी मात्रै हो। उसले मनमोहन सरकारले त्यस बेलाको यो सरकार गठबन्धन सरकारले जारी गरेको अध्यादेश एउटा सार्वजनिक कार्यक्रममा भाषण गर्दा गर्दै मैले यी च्यातिदिएँ भनिदियो। तपाईँले एक्सिडेन्टल प्राइम मिनिस्टर भन्ने एउटा सिनेमा बनाएको छ मनमोहन सिंहको 10 वर्षको उसको कार्यकालको विषयमा, होइन? त्यसमा अनुपम खेरले मनमोहन सिंहको ऊ गरेको छ, के अरे रोल गरेको छ। त्यसमा यो के अक्षय खन्ना जुन अहिले एउटा चर्चित भएको छ नि एउटा फिल्म, हो कि होइन, त्यसको चाहिँ त्यो चाहिँ उसको चाहिँ सञ्जय बरुवा भन्ने चाहिँ उसको प्रिन्सिपल सेक्रेटरी थियो, त्यसको रोल खेलेको हेर्नु।
धुरन्धर।
त्यहाँ कस्तो हुन्थ्यो भने कुनै फाइलमा सही गर्नुभन्दा पहिले उसले उसलाई दिनु पर्थ्यो, के अरे सोध्नु पर्थ्यो सोनियालाई। त्यही रोल खेल्न खोजेको छ। त्यसले यो पार्टीलाई फाइदा गर्दैन भनेको नीति निर्धारण गर्नको लागि तपाईँ एउटा कमिटी बनाउनुहोस्, तपाईँहरू दुईजनाले गर्ने भन्नुहोस्, तपाईँले बालेनलाई काम गर्न अवरोध गर्नु हो भने तपाईँहरू फेलियर हो भने यो न्युज किन बाहिर आउँछ हेर्नुहोस्। त्यसैले जति छिटो ढिलो गर्नुहुन्छ तपाईँहरू सरकार बनाउन, त्यति नै मान्छेले शङ्का गर्न पाउँछ, त्यति नै मान्छेको विश्वास तपाईँमाथि घट्दै जान्छ। मैले त छिटो बनाऊ सरकार भन्दैछु, नभए बालेनलाई दिन प्रतिदिन सरकार चलाउन अप्ठ्यारो पर्छ। अब हेर्नुहोस्, दुईवटा सेन्टर हुने भयो अघि, रविलाई त कसले टेर्छ? अर्थ उसैको जिम्मामा, गृह उसैको जिम्मामा, अनि रक्षा उसैको जिम्मामा, मेन मेन मन्त्रालय उसले के गर्छ? बाबाजीको घन्टा हल्लाएर बस्छ, त्यही पार्टीको घन्टी हल्लाए मात्रै हो नि बालेनले।
त्यो नि सर, अब यता बालेन शाह किन यो रासोपाको औपचारिक कार्यक्रममा उपस्थित भइरहेका छन्? जस्तो बैठकमा उनी उपस्थित भएनन्, रवि अस्पताल भर्ना भए, भर्चुअल बैठक सम्पन्न भयो। यता आज रासोपाको अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्र चलिरहेको छ, अब त्यहाँ पनि बालेन शाह उपस्थित भएका छैनन्।
म त्यही चिज हामीले यो सुरुदेखि भनिराखेका छौँ नि, अहिलेदेखि भनेको हो। जब रिजल्ट आइसकेपछि यहाँ सुशीलाजीलाई एउटा पपेट सम्झेको छ क्या, मनमोहनजी जस्तो सम्झेको छ। सुशीलाजी नै एक्सेस हो क्या, धुरी हो यो सरकारको, हेर्नुहोस् अघि। र बालेनले पनि रविलाई टेर्दैन, सुशीलाले पनि रविलाई टेर्दैन। मलाई सोध्नुहुन्छ भने किनभने यो दुईटाको कम्बिनेसन नभएको भए, स्वतन्त्र पार्टी एक्लै लडेको भए यो हालत आउँथ्यो? आउँदै आउँदैन थियो नि त। त्यो गृहमन्त्री हामी त अब अहिले सबैले गाली गर्छन् सुशीलालाई, हामीले त जब राजीनामा गरेर अरूहरूले नोमिनेसन गरे, ओम प्रकाशजीले नगर्ने बित्तिकै ओम प्रकाशजीले लाई यो चुनावमा बालेन शाहलाई प्रधानमन्त्री बनाउने कार्यभार दिएको छ, सुशीलाजी त्यसको नेता हो र त्यो सिद्धिएपछि उनले पुरस्कार पाउँछन् भनेर त हामीले त भनेकै थियो नि त। आखिर कुरा त त्यही भइराखेको छ।
ओहो।
अब त्यो के 6 वर्ष त्यहाँ सांसद हुनलाई पठाएको हो? होइन नि, त्यो त उसलाई गृहमन्त्री हुन पठाएको। नभएदेखि बालेन के अरे ओम प्रकाशले चुनाव सम्पन्न गर्ने, 2/3 ल्याइदिनेमा मद्दत गर्ने, त्यो भिड जम्मा गराइदिने, त्यो सबै त सरकारी मेकानिजमले गरिराखेको छ। उनीहरूको उर्दीले त्यहाँ जम्मा भएको छ त म त भन्दै थिएँ नि सुरुदेखि त। अब अहिले त्यहाँ के छ भनेदेखि भोलि गृह मन्त्रालय चाहिँ ओम प्रकाशलाई दियो भनेदेखि त रविलाई कन्ट्रोल गर्न हो। अहिले रविले न्यु खोज्यो भने तपाईँलाई यो तिनवटा देशकाले आफ्ना आफ्ना त्यहाँ त सांसद बनाइसकेको छ, गुट बनाइसकेको छ, हामी भन्दै नै छौँ। सुशीलाजी एउटा पावरफुल गुट हो, हेर्नुहोस् त्यहाँ रविलाई पार्टीबाट निकालिदिन बेर छैन, हेर्नुहोस्। किनभने अहिले जतिसुकै फुर्ती लगाए पनि रविलाई पनि त्यही शक्तिले त्यहाँ पुर्याइदिएको हो नि है। त्यहाँबाट कान समातेपछि त रविले त ऐया ऐया भन्नुपर्छ नि। त्यसमाथि रविलाई हटाउँदाखेरि आम नेपालीले समर्थन गर्छ, विरोध गर्दैन। अगर बालेनलाई प्राइम मिनिस्टरको रोलबाट र शक्तिशाली प्राइम मिनिस्टरको भूमिकाबाट उसले चाहिँ कमजोर एउटा प्राइम मिनिस्टर बनाउन खोजेको हो भने बालेनले खाँदैन। त्यसपछि के गर्छ रविले? के डिपी अर्याललाई चाहिँ प्राइम मिनिस्टर बनाउन सक्छ? कसैले भोट हाल्दैन, कसैले हाल्दैन। हेर्नुहोस्, त्यो उसलाई त संसदीय दलको नेता त चुन्नु पर्यो नि, हाल्दै हाल्दैन नि।
सांसदहरूले भोट हाल्दैनन्।
अहिले किन यो ल भन्नुहोस् त, अहिले ट्रेनिङ दिइराखेको छ है, उनीहरूलाई विधानमा संशोधन गर्नु छ।
हो।
त्यस बेलाको विधानमा त्यो जानी जानी रविले किन राखेको कि पार्टी अध्यक्ष नै संसदीय दलको नेता हुन्छ भनेर जुन राखेको हो, पार्टी सभापति हार्यो भने संसदीय दलको नेताको त्यो विधान त गलत विधान हो, त्यो एउटा कम्युनिस्टहरूको जस्तो विधान हो, हो कि होइन?
हो।
त्यो त त्यहीँदेखि नै हामीले भन्दैछौँ। त्यो भयो भनेर भने भारत र चाइना दुइटैले मिलेर त्यहाँ रविलाई क्लिन स्विप गराइदिन्छ र त उसलाई पार्टीबाट पनि निकालिदिन्छ, जेल पनि जानुपर्छ, त्यो चाहिँ लेखेर राख्नु। यो
पार्टी फुटाइदिन्छ
त्यसले उसलाई निकालिदिन्छ भने अनि हामी यस्तो दागीलाई चाहिँ हामी राख्दैनौँ।
रविलाई नै।
हाम्रो जस्तो उसले के भन्छ, त्यो कुनै पनि दागी त्यस्ता उम्मेदवार भयो भने हामी कारवाही गर्छौँ। रविले रवि नै दागी ठहरिदियो भने त उसैको विधानअनुसार उसलाई त निकाल्नु पर्यो नि।
हो।
त्यस बेलामा डिपी अर्यालले के गर्छ अहिले भन्नुहोस् न? ऊ अहिले किन सुतिराखेको छ रवि भनेदेखि उसको त्यो फैसला पर्खिराखेको छ, सबैलाई थाहा छ होइन? चुनाव लड्न सक्ने, कुद्न सक्ने, दाहिने खुट्टामा पनि प्लास्टर, एक दिन दाहिने खुट्टामा एक दिन बायाँ खुट्टामा। अहिले नेतन्याहुको 6वटा औँला त होइन रहेछ भने नेतन्याहुले नै भनिदियो कि भन्दैन
त्यो त फेक भिडियो भनेर आयो।
होइन? त अहिले रविको चाहिँ कहिले दाहिने खुट्टामा घाउ हुने, कहिले बायाँ खुट्टामा के अरे हुने भनेदेखि त त्यो चाहिँ के हो? त्यो त फेक घाउ हो भन्ने कुरा भएन। त यस्तो गर्यो भनेदेखि यो जुन विश्वास दिएको छ स्वतन्त्र पार्टीलाई, यो विश्वासको ठुलो धोका हुन्छ हेर्नुहोस्। र जनताले नै रविलाई अलिकता जे जति इज्जत छ त्यो चाहिँ जान्छ, बालेनपट्टि जनता लाग्छ, त्यो चाहिँ ढुक्क पर्नुहोस्। त्यसमा रविलाई सिद्ध्याइदिनलाई चाइना र भारतले पनि साथ दिन्छ।
यो अबको 10 दिनभन्दा अब एक हप्ता दिन बाँकी रह्यो होइन, यो एक हप्ता सहज छैन, सामान्य छैन अवस्था।
तपाईँ हेर्नुहोस् न, तपाईँ आश्चर्य नमान्नु होला, राष्ट्रपतिकामा जब फाइनल रिपोर्ट पेस गर्छ होइन, के अरे निर्वाचन आयोगले, उसलाई राष्ट्रपतिलाई के भनेको छ त्यहाँ संविधानमा भने 30 दिनभित्र संसद बोलाएर चाहिँ सरकार गठन गर्ने भनेको छ। 30 दिनको टाइम दिएको छ हो कि। अब 5 गते उसले ऊ दिने भयो प्रमाणपत्र है। अब 5 गते उसले छिटोभन्दा छिटो भनेको 5 गते उसले राष्ट्रपतिलाई आफ्नो प्रतिवेदन दिने हो। भोलिपल्टदेखिको 30 दिन गनिन्छ भनेपछि 35 दिन त अझै बाँकी छ। अहिले जति कमजोर ट्रम्प भइराखेको छ त्यति नै बलियो चाइना र भारत भइराखेको छ यो क्षेत्रमा, छ कि छैन? अनि भारत र चाइनाले डाइरेक्ट खेलिदिन्छ भने त्यस बेला के हुन्छ? अनि हामी त यिनीहरूको के हुन्छ त्यो मलाई पिर छैन, तर हामी भोकै मर्ने भयौँ, काम नपाउने भयौँ, पैसा नहुने भयो, यहाँ व्यापार बिजनेस नहुने भयो। किनभने अब त बिजनेस यहाँ फरेन इन्भेस्टमेन्ट ल्याउँछु भने त्यो कल्पनाभन्दा बाहिरको चिज भइसक्यो। दुनियाँ नै असुरक्षित भइसक्यो भने अहिले दुबईमा किन त्यो एट्याक गरेछ? किनभने दुबईमा मात्रै 9000 बिलियनियर रहेछन्, हेर्नुहोस्, मल्टी बिलियनियर 9000 भनेपछि 9 ट्रिलियन त 1 बिलियनको हो भने 9 ट्रिलियन त्यहाँ पैसा रहेछ भने त्यो त सानो रकम त होइन नि। त्यो इभ्यापोरेट हुँदैछ, त्यो सेन्टर खतम हुँदैछ। यो चिज तपाईँहरूलाई हामीले आफ्नो कार्यक्रममा भन्ने गरेको थियो। साउदीहरूले मिडल इस्टका जति पनि धनी, जति पनि यी प्रिन्सली स्टेट्सहरू जहाँ जहाँ तेल छ र त्यहाँ मिनरल पनि छ, हेर्नुहोस्, यो रेयर मिनरल पनि छ इरानमा है। बलुचिस्तान र इरान त जोडिएको छ नि त, पाकिस्तानको बलुचिस्तान र जोडिएको छ। त्यही भू टपोग्राफीको एक्सटेन्सन त हो नि, हो कि होइन? त त्यो चिज उनीहरूले जब क्याप्चर गर्छ है, त्यहाँबाट उनीहरू त पलायन भएर त भारत आउँदैछ नि। अब दुबईमा कसैले इन्भेस्ट गर्दैन हेर्नुहोस्, अघि दुबईमा कसैले आफ्नो ब्ल्याक मनी राख्दैन। त्यहाँका होटल, रियल स्टेट, टुरिज्ममा कसले अब त्यहाँ हाल्छ भन्नुहोस् त? किन भन्नुहुन्छ भने ल इरानलाई त जित्यो अरे है, तर त्यहाँ
सुरक्षा खतरा टरेन।
सियाको चाहिँ त्यो जुन उग्रवादी कट्टरपन्थी र जुन चाहिँ आतङ्कवादी क्रियाकलाप गर्छ, हमास फेरि जन्मिन्छ, झन् बलियो भएर आउँछ, झन् रिग्रुप हुन्छ, हो कि होइन? हिजबुल्ला फेरि हुन्छ, आइएसआइएस फेरि हुन्छ, के अरे तपाईँको हुती हुन्छ। अब त्यतिले पुगेन भने बोको हराम आउँछ अफ्रिकाबाट, अलकायदा आउँछ।
अलकायदा।
हेर्नुहोस्, अहिले अफगानिस्तानमा एट्याक गरिराखेको छ, हेर्नुहोस्, त्यो अफगानिस्तानमा एट्याक गर्यो भनेर इरानले पाकिस्तानमा एट्याक गर्दैछ। भारत त हाई सन्चो छ है। सबैभन्दा सेफ ठाउँ अहिले लगानी गर्न र आफू बस्नको लागि सबैभन्दा सेफ ठाउँ त अहिले भारत भएको छ।
नेपालमा पनि सुरक्षा थ्रेट भन्यो नि सरकारले, यो इरानी नागरिकहरू चाहिँ आउने क्रम बढ्यो भनेर अनअराइभल भिसालाई चाहिँ रद्द गरेको अवस्था छ नि। यो सुरक्षा थ्रेटै हो कि अरू केही होस्?
ए बाबा सुन्नुहोस् न, यहाँ मैले त 10 वर्ष भयो, करिब करिब 8-9 वर्ष भयो मैले टिभीमा बोल्न थालेको अघि। यो जति सुन स्मगल हुन्छ नि र जति ड्रग्स स्मगल हुन्छ त्यो सबै भारतमा यो नक्सलाइट्स, यो कट्टरपन्थी मुस्लिम आतङ्कवादी सङ्गठन र त्यहाँका विपक्षी दलहरूले त्यहाँ दङ्गा क्रिएट गर्नको लागि त्यो युज भएको छ भनेर म त भन्दैछु नि। यहाँ किन समातिन्छ, किन मान्छे मारिन्छ, त्यो सबै चिज म त सुरुदेखि भन्दैछु। यो फास्ट ट्र्याक खोल्दाखेरि 73को कुरा हो यो। मैले नै आर्मीलाई दिने गरिकन प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि शेरबहादुरजीलाई भनेर मैले आर्मीलाई दिलाएको हो। त्यतिखेरको भारतले जोड विरोध गरेको थियो बिमलेन्द्र निधि त्यतिखेर चाहिँ यो भारतलाई दिनुपर्छ भनेर जोड उसले गरेको थियो। सुशील राईको पालामा क्याबिनेट डिसिजन गराउन उसले मन्त्री स्तरीय निर्णय गरेर दिइसकेर एप्रुभल गर्न त्यहाँ पठाएको थियो। मैले र शशाङ्कले कुरा गरेर रोकेको हो नि यो त। उसको मेन सुरक्षा कन्सर्न के थियो भन्नुहुन्छ भने अब त्रिभुवन एयरपोर्टबाट ल्यान्ड गर्यो, उसलाई बोर्डर क्रस गर्न त कम्तीमा पनि तपाईँलाई 8-9 घन्टा लाग्छ। जिगज्याग गरेर जानु पर्यो, बाई रोड जानु पर्यो। तपाईँ प्लेनबाट सिमरामा जानुभयो भने त्यो नोटेड हुन्छ, त्यसलाई त टार्गेट जतिखेर पनि गर्न सकिन्छ, सिमरामै हुन्थ्यो। पहिले यहीँ नेपालमा मार्थ्यो त्यस्तालाई। हेर्नुहोस्, भारतीयहरू पसेर तपाईँले त सुन्नु भएको छ नि, मरेका यहाँ यो घन्टाघरदेखि लिएर सडकमै मारेका छन् नि, प्लेन रोकेर उडेका छन्। त्यो त तपाईँहरू त इतिहास त तपाईँलाई त थाहा छ नि त। अहिले के गर्छ भन्नुहुन्छ भने त्यो 8 घन्टा भित्र उहाँहरूलाई थाहा भइसक्यो यो फलानु उड्यो भने। अहिलेको त इन्टेलिजेन्स यो छ, अहिलेको टेक्नोलोजी यो छ नि, फोटो सोटो सबै यहाँ आइसकेको हुन्छ। अनि ती नै स्लिपर सेल्सहरूलाई यहाँ एक्टिभेट गर्यो, एयरपोर्टदेखि नै त्यसलाई पिछा गर्दै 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 लगेर हामी यो रुटबाट आउँदैछौँ, यो रुटबाट हामी यो नाकाबाट क्रस गर्दैछौँ भनेर त्यो फलो गर्नेले भारतीय सुरक्षा फौजहरूलाई उनीहरूले जानकारी दिन्छ। अनि बोर्डर क्रस गर्ने बित्तिकै त्यहाँ ससुराहरू तयार भएर बसेका हुन्छन्। त्यो त्यसरी कन्ट्रोल गरेको छ, त्यो अलरेडी छ। अब यो अबको यो जुन कट्टरपन्थीहरूको अबको चाहिँ रणनीति के छ भने अब फैलिने, सबै ठाउँमा छन्। अमेरिकाको ट्विन टावर पड्काउँदाखेरि त्यहीँकै अमेरिकन सिटिजनले गरेको, त्यहाँबाट के अरे बिन लादेनले त अफगानिस्तानबाट त पठाएको होइन नि, त्यहीँकैले गरेको हो नि त, हो कि होइन? त त्यस्ता सबै ठाउँमा छ। नेपालमा त अहिले तपाईँको 20 लाख के अरे बङ्गलादेशी छ भन्छ। अब जहाँ तपाईँलाई दुःख हुन्छ ती तपाईँको सबैभन्दा सजिलो हुन्छ आतङ्कवादी र कट्टरपन्थीहरूलाई रिक्रुट गर्न। हुने खाने कोही बन्दुक बोक्न जान्छ? त्यो भाइहरू जुन अहिले रसियामा 1800 जो गएका छन् तिनीहरूलाई यहाँ खाना पुगेको भए त्यहाँ मर्न जान्थे त। अब त्यही चिज यहाँ त्यो जुन भिसा क्यान्सल गरेको छ त्यो मलाई लाग्छ अमेरिकन इन्टेलिजेन्स र भारतको दुइटैको संयुक्त प्रयासले यो दबाबले यो रोकेको छ। नभए नेपाली त के छ र, पैसा दिएर त छोडिदिइहाल्छ नि, हो कि होइन? हाम्रो देश त बेच्ने ठाउँ यो हो कि। अब अहिले हेर्नुहोस् त, अहिले मसँग इन्टरभ्यू लिन आउने हाम्रो त रेगुलर च्यानल छ, त्यस कारणले हामी विश्लेषणमा मात्रै जोड दिन्छौँ, हामी कसैलाई उक्साउने या उत्तेजित पार्ने हाम्रो काम होइन। अब बालेनले चाहिँ के अरे ग्रेटर नेपालको नक्सा टाँगेको हो, त्यो चाहिँ तुरुन्तै माग्नुपर्छ कि पर्दैन भनेर मलाई कोट्याएको कोट्याइ गर्दै अब त्यो बालेनलाई गएर सोध न, मैले भनेर बालेनले माग्ने होइन होला। त्यो माग्दाखेरि उसलाई के हुन्छ उही बुझोस् न। लिपुलेख कालापानी चाहिँ तपाईँ भन्नु पर्यो माग्नुपर्छ भने, ए बाबा मैले गर्ने हो, त्यसो त मलाई प्रधानमन्त्री बनाउन अनि म जवाब दिन्छु। यस्ता फोकटिया कुरा गरेर हुन्छ? हामीले एउटा 2/3 सरकार दिएर बालेनलाई प्राइम मिनिस्टर मानेको हो, रविलाई मानेको होइन। त्यो चाहिँ क्लियर बुझ्नु स्वतन्त्र पार्टीले बालेनलाई सर्वे सर्वा हुने गरी दिएको छ। तपाईँहरूले गल्ती गर्नुभयो कि सही गर्नुभयो तपाईँहरू सोच्नुहोस्। हामीले बालेनलाई डिक्लेयर गरेको हो,
भू राजनीति पनि जटिल भएर गयो होइन सर? अब
भू राजनीति त कसैको कन्ट्रोलमै छैन भने
यहाँनिर सर एउटा चिनिया राष्ट्रपतिको किताब जलाएको भिडियोबारे चाहिँ चीनले चासो राखेको रहेछ।
यहाँ नेपालमा।
नेपालमा मोरङको एक कलेजमा चिनिया राष्ट्रपतिको पुस्तक जलाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि चीनले उक्त घटनाबारे चासो देखाउँदै नेपाल सरकारसँग छानबिनको माग गरेको।
हेर्नुहोस् न कस्तो माइन्युटली हेरेको छ, सूक्ष्म तरिकाले हेरेको छ। हाम्रा नेता भए किताब त जलाएको हो त, शिला त जलाएको होइन भनिदिन्थ्यो, हो कि होइन? तर यसले के देखाउँछ भने तपाईँलाई कहीँबाट तपाईँले झिल्को देख्नुभयो भने तपाईँ त आगो बल्छ भनेर सतर्क त हुनु पर्यो कि परेन? भनेपछि हामी कस्तो स्टेजमा रहेछौँ चाइनिजहरूको नजरमा भनेर योभन्दा ठुलो प्रमाण के हुन्छ भन्नुहोस् त सन्दीप भाइ। अहिले यहाँ हामी भारतलाई गाली गर्ने एक खाले चाहिँ यो फ्यासनै छ क्या, राष्ट्रवादी हुनलाई भारतलाई गाली गर्नु पर्यो, प्रजातन्त्रवादी हुने हो भनेदेखि चाइनालाई गाली गर्नु पर्यो। हेर्नुहोस् है, न हामी प्रजातन्त्रवादी हो न हामी राष्ट्रवादी हो, पहिले नेपाली त हौ। नेपाली हुनको लागि आफ्नो देशको पहिचान तिमीहरूले कायम गर्नुपर्छ। हामी चाइनिज र भारत र अमेरिकाको बुई चढेर नेपाल बचाउँछौँ भनेर भन्ने हो भनेदेखि त्योभन्दा मूर्खता अर्को के हुन्छ, हो कि होइन? आज यो जुन लडाइँहरू भइराखेको छ, एउटाले अर्कोलाई बोकेर यो के अरे के भन्थ्यो त्यो पहिलेको लडाइँलाई, कोल्ड वार होइन? पहिले कोल्ड वार हुन्थ्यो, अब कोल्ड वार नै यिनीहरूले जारी गर्दा गर्दा हट वार भयो, अब त भिड्न थाल्यो नि। कोल्ड वारको जमानामा कोही भिड्दैन थियो, हेर्नुहोस् न, हो कि होइन? कम्युनिजम बाहेक अर्को ठाउँमा तपाईँले ल्यान्ड ग्राबिङको लागि लड्दैन थियो। म त त्यस जमानाको मान्छे हो नि, म त, हो कि होइन? त्यो यो चिजमा तपाईँ हामी किन बुझ्दैनौँ भनेको, र यो दिन प्रतिदिन बालेनलाई कमजोर पार्ने यो जुन अफवाह आइराखेको छ, त्यो अफवाहलाई रोक्नुपर्ने काम कसको हो? रविको हो कि होइन? उनीहरू त अब इस्ट्याब्लिस नेतृत्वमा गइसके नि त। आज तपाईँको रिजल्ट थाहा पाएको एक हप्ता हुन आँटिसक्यो, हो कि होइन? यहाँ हाउसको तपाईँको गठन पनि छोड्नुहोस्, भारतमा के हुन्छ भने जब तपाईँको जितिसकेपछि, जित्ने भइसकेपछि भोटरलाई धन्यवाद दिन्छ कि दिँदैन नेताले? बालेनले दियो 51 लाख चान्चुनलाई, रविले दियो। कति कृतज्ञ रहेछन् हेर्नुहोस् त यिनीहरू। जुन जनताले जिताइदिइसकेपछि उसलाई निर्वाचन आयोग किन पर्खिनु पर्यो भन्नुहोस् त? हामीले त भोट दिएर 2/3 लगभग त दिइसक्यौँ, जनतालाई धन्यवाद दिएर अब prime minister in waiting, party in waiting, ruling party in वेटिङको president दुइटैले, मोदीले पर्सनली फोन गरिसक्यो, हामीले 51 लाखलाई किन धन्यवाद दिँदैन? किन यस्ता र्युमर बाहिर जानु दिन्छ? यसले हाम्रो यिनीहरूको पार्टीको के हुन्छ त्यसको मलाई मतलब छैन, तर नेपालको प्रजातान्त्रिक इतिहासमा होइन, राणा शासन गइसकेपछि यस्तो अपूर्व एकता नेपाली जनतामा मैले देखेको थिएन। यो सर्वपक्षीय भेला हो नि, भोट हो नि यो त, हो कि होइन? त यो सर्वपक्षीय एकता जुन कायम भएको छ त्यसको आधारले तिमीहरू प्राइम मिनिस्टर भएर तुरन्तै गर न। यो जेनरल, अमेरिकन जेनरलसँग बालेनले अहिले प्राइम मिनिस्टर भएको भए उसलाई बोलाउँथ्यो नि, अधिकार हो नि। What do you want general, tell us. अब यो जर्नल किन आयो, के कुरा गर्यो, त्यो प्रधान सेनापतिले क्लियरेन्स गर्नुपर्छ कि पर्दैन? त्यही सेना चाहिँ 24 गतेको घटनालाई चाहिँ प्रधान न्यायाधीशलाई कन्ट्राडिक्ट गर्ने, प्रधान न्यायाधीशलाई झुटो ठहराउने हो कि होइन? त्यसले अहिले हामीलाई शङ्का भइसक्यो, उहाँ लडाइँ सुरु भइसक्यो, हामी कहाँमा अमेरिकन आउने कि नआउने, हामीले रासन पाउने कि नपाउने, ग्यास पाउने कि नपाउने, काम पाउने कि नपाउने, हाम्रा पैसा जति प्राइभेट ब्याङ्कमा छ ती सबै साइफन होला, हामीसँग पैसै नहोला, करिब 10 खरब त छ नि। यसको क्लियरेन्स किन एउटा विज्ञप्ति नेपाली सेनाले किन निकाल्दैन, के मिटिङ भयो भनेर सरकारले किन भन्दैन? अनि जनतालाई चाहिँ भुल भुलाइमा राखेर त्यही 30-35 वर्ष भुल भुलाइमा राखेको हुनाले आजको यो अनएक्सपेक्टेड, कसैले पनि कल्पना नगरेको सर्वपक्षीय एकता भएको छ। हामी यो सर्वपक्षीय एकता के अरे सम्मेलन गरेर अनि मात्रै चुनावमा जाऊ भन्दै थियौँ। चुनावले नै सर्वपक्षीय एकता देखाइदिइसकेपछि त्यसको कदर गर न भनेको पो त मैले, अरू के भनेको भन्नुहोस् त। बालेनले जति छिटो हुन्छ अहिले नै उसले आफ्नो क्लेम गरे हुन्छ, उसको त 182 को त प्रमाण छँदैछ होइन, रिजल्ट निकालिदिइसक्यो, राष्ट्रपति कहाँ जाने, तपाईँ बोलाउनुहुन्छ कि बोलाउनुहुन्न? अब त्यो बोलाउन जानको लागि संसदीय दलको नेतृत्वको चाहिँ यिनीहरू मिटिङ नै बोलाउँदैन र ट्रेनिङ गर्दैछ भन्नुहोस् त। ट्रेनिङ दिन त टाइम छ नि, हाउस बोलाउनुहुन्छ केही टाइम दिएर, एक हप्ताको टाइम दिएर तपाईँ हाउस बोलाउनुहुन्छ। यिनीहरूले सबै पढे लेखेका छन्, तपाईँहरूले चाहिँ एउटा कोड अफ कन्डक्ट बनाइदिनु भयो भने तिनीहरूलाई त घोकाउनु पर्दैन होला नि। यहाँ डर के भइसक्यो भन्नुहुन्छ भने जुन चिज हामीले भनिराखेका छौँ, यहाँ तिनवटा गुट छ आपसमै, त्यो सबै एउटै शक्तिबाट सञ्चालित छ, तर त्यो एउटा शक्तिमा पनि अब तिनवटा विदेशी शक्तिले चाहिँ पस्यो। पहिले ल्याउने चाहिँ अमेरिकन एउटा पर्यो, भारत र चाइनाले पनि आफ्नो सेयर लिइसक्यो। यसैले अप्ठ्यारो पर्दैछ, यो देशको लागि खराब हो।
हुन्छ सर, अन्तिममा केही छ सर?
अब अन्तिममा अब तपाईँहरू मसँग बसेर अभियान चलाउनु भएको छ, के अरे प्रेस काउन्सिलले तपाईँहरूलाई वार्निङ दिन्छ अरे। हामीले परिस्थितिको विश्लेषण गरेको, हामीले रविलाई गाली गरेको होइन, उसलाई प्राइम मिनिस्टर हुनबाट रोकेको होइन। छिटो भइदियो नभएदेखि हामीलाई शङ्का पर्यो भन्न त पाइन्छ होला नि त। तपाईँ कुनै सामान किन्न जानुहुन्छ दोकानमा भने, बिजुलीको सामान किन्नुहुन्छ भने प्लग बिजुलीको करेन्टसँग जोडेर त्यो फङ्सनल छ कि छैन भनेर टेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न? हामीलाई यिनीहरूको सरकार चाहियो, त्यसपछि हामी कमेन्ट गर्छौँ उनीहरूले लिएका निर्णय। अहिले एउटा चिजमा फेल खाएका छन् यिनीहरूले, 51 लाखभन्दा बेसी जुन सर्वपक्षीय भोटरहरूको एकतामा चाहिँ यिनीहरूले चाहिँ दरार पैदा गर्दैछन्। यो नगर्नु। हाम्रो यो अभियानमा जोडिनको लागि हामीले एउटा QR code जारी गरेका छ। यो भिडियोको अन्तमा पनि देख्न पाउनुहुन्छ। मैले बोलेका अरू च्यानलमा पनि त्यो QR code हेर्न पाउनुहुन्छ। हाम्रो राष्ट्रिय सवालको QR code हो। हाम्रो च्यानलमा यिनै भिडियोहरू पनि हेर्न पाउनुहुन्छ। त्यस कारणले त्यो QR कोडमा पनि जोडिएर यो अभियानलाई सफल बनाइदिनुहोस् र हाम्रा सब्सक्राइबरहरू पनि बढाइदिनुहोस्। त्यति भन्दै धन्यवाद दिउँ।